हेलो गाइस, नमस्ते and welcome back to my new video. So guys है, आज म पोखराबाट चाहिँ काठमाडौँ जाँदैछु। अहिले म ठ्याक्क लगाएर चाहिँ यो पुरानो एयरपोर्टको चाहिँ नजिकै हार्का चोकमा चाहिँ उभिरहेको छु कि बस कुरेर। बस अब यो नयाँ बस पार्कबाट आउँदैछ है, टुरिस्ट बस पार्कबाट। सो ल, पानी परेछ आज पोखरामा एकदम, उता आउँदा आउँदै निकै भिज्यो मलाई। सो ल गाइस है, आजको चाहिँ भ्लग कस्तो हुन्छ होइन हेर्दै जानु होला। म चाहिँ अब बिस्तारै अब बाटोमा कता कता होइन के के हुन्छ यस्तो खिच्दै जान्छु होइन, भिडियो गर्दै जान्छु, यसो कन्टिन्यू दिँदै जान्छु गाइजहरू, भिडियो हेर्दै गर्नु होला होइन। बाटोमा म यसो हल्का फुल्का देखाउँदै लान्छु होइन। म अहिले चाहिँ ट्याक्क लगाएर चाहिँ पोखरा एयरपोर्टको चाहिँ छेउछाउमै छु होइन। यो प्रतीक्षा लगाएर बसेको छु। 8:30 को चाहिँ बस छ होइन, अहिले चाहिँ 8:20 भइसकेको छ। लगाइ चाहिँ यहाँ ट्याक्क चाहिँ पानी परेछ डह्रो। म एयरपोर्टहरू देखाउँछु है, यो हल्का चाहिँ यो नजिकै हो एयरपोर्ट, एयरपोर्ट अलिक उता पर्छ। चाहिँ यो एयरपोर्ट हो है, पुरानो एयरपोर्ट है पोखराको। मेरो बस यताबाट आउँदैछ कि, यता टुरिस्ट बस पार्कबाट, नयाँ बस पार्कबाट मुस्ताङ चोक हुँदै आउँछ। पुरानो एयरपोर्ट हो। ट्याक्क लाएर चाहिँ यहाँबाट माथि चाहिँ पृथ्वी चोक जाने बाटो। म यताबाट आएको हो होइन। म यो जनप्रिय कलेजनिरै हो म बसेको अघि, के अरे अस्ति बसेको होइन। म यो जनप्रिय कलेजनिरै हो, म त्यहाँबाट आएको। म छ्यामाको चाहिँ घर त्यहाँ छ होइन। सो गाइस यो चाहिँ हर्क चोक है, यो हर्क गुरुङको चाहिँ यहाँ छ होइन। अहिले राम्रोसँग देखेको छैन है। अब बस आउनेवालामा छ गाइस, बस आयो भने म देखाउँछु गाइसहरूलाई है। ल त आज चाहिँ पोखरामा एकदम ठुलो त होइन होइन, सिमसिमे झरी परिरहेको छ होइन। सो गाइस हिजोतिर चाहिँ लास्टै गर्मी थियो, तर पोखरामा गर्मी चाहिँ अति छ है, काठमाडौँभन्दा पनि धेरै गर्मी छ। म अब 5 दिन जति भयो होइन, यसो बाहिर घुमौँ भने दिउँसो चाहिँ लास्टै गर्मी हुने कि, रुममा बस्दा नि एकदम गर्मी छ, बाहिर निस्किँदा नि गर्मी छ। ल यो चाहिँ एयरपोर्ट विमानस्थल। ल मेरो चाहिँ म जाने बस चाहिँ टुरिस्ट बस पार्कबाट चाहिँ निस्किसकेको छ अरे होइन। भर्खर कल आयो, भर्खर चाहिँ कल गरेको छ। म अब तयार भएर बस्दैछु है, यहीबाट आउँछ है बस, ट्याक्क मुस्ताङ चोक हुँदै आउँछ कि त्यो बस होइन। यो राष्ट्रिय ब्याङ्क चोक टुरिस्ट नयाँ बस पार्कबाट आउँदैछ अरे होइन। ट्याक्क लाएर चाहिँ अब केही समय बस्न त मन लाग्थ्यो होइन। उता चाहिँ अब मामाहरूले ठुली आमाहरूले चाहिँ आऊ भनिरहेको थियो मलाई होइन। मामाहरू चाहिँ उता नयाँ एयरपोर्ट साइडतिर बस्छ होइन, ठुली आमाहरू चाहिँ उता अमरसिंहको चोक तल बस्छ। अब हिजो जाने भनेको हिजो नि गएन, अस्ति गर्दा जाँदा अब भेटेन होइन। अब मेरो काम परेको कारणले म चाहिँ फेरि काठमाडौँ फर्किनु पर्ने भयो होइन। त्यही भएर गाइजहरू आज चाहिँ म फर्किँदैछु। गर्मी छ कि पोखरातिर निकै, आज चाहिँ पानी परेर मौसम चाहिँ यस्तो भइरहेको छ पुरै है। केटाहरू इन्जोय गरिरहेको छ पुरै हेर, पुरै भागेर ट्याक्क लगाएर चाहिँ हेर। यता चाहिँ अब स्कुल बसहरू हाम्रो चाहिँ जनप्रिय बोर्ड हेर्छ कि, जनप्रिय स्कुलको चाहिँ होइन, यता जाने हो। बस त आएन त हौ, यात्रु प्रतीक्षा लाया बहुमुखी क्याम्पस, जनप्रिय बहुमुखी क्याम्पस होइन। गाइस अब बस आउँछ कि भनेको अहिलेसम्म नि आएन है। बस त निस्क्यो भन्छ, त्यहाँबाट आउँदा त करिब हुन त 5 मिनट त लाग्छ होला, निकै छ नि होइन बाटो त छन त।
बस आए जस्तो छ है। त्यही रातो बस होला म आयो भने म सायद होइन। पोखरा काठमाडौँ आग्नी यही हो त, खै त यो त्यही हो कि कुन हो? होइन रहेछ कि हो यार, यो रहेछ कि हो? त्यो जस्तो लाग्यो, त्यो होइन कि हो। बाउको बस यो हो र 2 1 1 यही रहेछ, 2 into 1। ल साथीहरू फाइनली चाहिँ बसमा चढिसकेँ होइन। मैले चाहिँ चिनेकै अब गुरुजी हो, त्यही भएर यहाँ चाहिँ ट्याक्क लगाएर पुरै खाली छ त है मान्छेहरू।
ओके गाइस, बस चाहिँ हिँडिसकेको छ है। बस चाहिँ पृथ्वी चोकतिर बस पुरै खाली छ गाइस है। एकजना बहिनी मात्रै बसिरहेछ पछाडि। सो गाइस है, अब कता कता मान्छे अब हाल्दै लाने होला। साइडमा चाहिँ पुरा चाहिँ लाउरे नाप्ने केटाहरू चाहिँ दौडिँदै रहेछ यार। फाइनली चाहिँ म पृथ्वी चोकमा आइपुगेँ है। पोखराको चाहिँ मेन सेन्टर पृथ्वी चोक है, बस पार्क नजिकै। अब यहाँबाट ट्याक्क लगाएर चाहिँ राइट मोडिन्छ होइन। यताबाट गयो भने पुरा चाहिँ अब उता हलन चोक पुग्छ भने, सिधा गयो भने महेन्द्र पुल पुग्छ होइन। योबाट सिधा गयो भने सो गाइस अब राइट मोड्यो भने हामी चाहिँ यता बस पार्क चाइना पुल हुँदै अब हाम्रो चाहिँ गन्तव्य चाहिँ सुरु हुन्छ है। यहाँबाट चाहिँ अब राइट मोडेपछि अब बस पार्क एरिया आउँछ। अनि बस पार्कमा चाहिँ अहिले चाहिँ लथालिङ छ गाइजहरू होइन। अस्ति पुरा बस पार्क भत्काएर राखिदिएछ होइन। भत्काएर मात्रै राखेको छ गाइज, के पनि गरेको छैन। अब यसलाई बिस्तारै बनाउने होला होइन, के गर्ने होला। अगाडि चाहिँ फेरि पुल पनि बन्दैछ है गाइजहरू। फेरि यो चाहिँ हाम्रो बस पार्क एरिया हो। पुरै चाहिँ यो बस पार्कमा हेर यस्तो छ, पुरै भत्काइसकेको छ है। यहाँ साइड साइडमा पुरै पसलहरू हुन्थ्यो कि भट्टीहरू हुन्थ्यो होइन, के पनि छैन अहिले चाहिँ, भत्काएर राखेको छ। र पोखरामा चाहिँ बस पार्कको आवश्यक छ कि यहाँ मेन ठाउँमा चाहिँ अब यसोमा बस पार्क राम्रो छैन है। उता बागलुङ बस पार्कहरू छ, फेरि यहाँ चाहिँ अब मेन ठाउँमा यहाँ बस पार्क चाहिँ राम्रो छैन। अब यसलाई नै दामी बनाउँछ होला भन्ने आशा छु। यहाँबाट चाहिँ उता गयो भने यातायात उसतिर हो होइन, यातायात जाने बाटो। ल अब यहाँ मान्छेहरू चाहिँ अब बिस्तारै चाहिँ मान्छे खोज्ने काम हुँदैछ होइन। एउटा मान्छे आएन कि आज के भए पनि मान्छे छैन हो गाइज। अहिले यो टाइममा चाहिँ अब मान्छेहरू पाउनै गाह्रो छ, किनभने अब समय नै यस्तो छ, झरी भइरहेछ। यो बर्खे टाइममा चाहिँ मान्छे त्यति चहल पहल हुँदैन, हिँड्दैन। अनि अब चाहिँ हामी चाहिँ यता सेती आइपुग्यो है, सेती पुलमा आइपुग्यो गाइज। यहाँ नयाँ पुल बन्दैछ, नयाँ पुलहरू चाहिँ बनाउँदैछ, यो पुलको पिलरहरू होइन। यहाँबाट चाहिँ यहाँ सेती है, यो सेती चाहिँ अब पानी चाहिँ अहिले माथि देखाइरहेछ कि, अब हिउँदमा आयो भने पनि देख्दैन गाइज। यहाँ पानी चाहिँ माथि माथि आएको छ है आजभोलि त। यो चाहिँ अमरसिंह चोक, अमरसिंह चोकमा नि पुरै अब भत्काइदिएको छ अहिले होइन, केही पनि छैन। यहाँ पनि पुरै चाहिँ साइड साइडमा पुरै अब कपडा पसल होइन, रेस्टुरेन्ट, खाजाघर सब चाहिँ अब यहीँ प्रायः मान्छेहरू यहाँ पनि आएर मान्छेहरू चाहिँ धेरै जस्तो बस चढ्ने, माइक्रो चढ्ने होइन, यो वरिपरिको यो नि मेन पोइन्ट नै हो अब भनौँ न होइन। अमरसिंह चोक चाहिँ यहाँबाट उता गयो भने अब गाउँखोला, अन्त बाजापाटन, यतातिर आमसी तल गयो भने अब कता कता पुगिन्छ पुग्न त है। त्यहाँबाट चाहिँ यता आएपछि फेरि विजय पुल, यो ओह्रालो होइन, विजयपुल चौथीतिर चाहिँ आइपुगेको छ गाइज ल। ल त गाइज है, हेर्दै गर्नु होला, म भिडियो गर्दै जान्छु। के कस्तो हुन्छ मेन्सन गरिदिनु होला होइन, कमेन्ट गर्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला है त गाइज है। Please guys, keep support, keep loving होइन गाइज। पोखरातिर चाहिँ पानी नपरेको चाहिँ निकै दिन भयो रहेछ होइन। म आएपछि फेरि त्यसको भोलिपल्टदेखि चाहिँ पानी चाहिँ परिरहेछ होइन, हल्का चाहिँ पानी पर्दैछ अहिले, अलिकति कम हुँदैछ पानी। अब यता चाहिँ अब यता आएपछि चाहिँ अब यो पुल पनि चाहिँ नयाँ बनेकै होला है, पुरै बाटोहरू चाहिँ पुरै नयाँ छ होइन। A1 छ कि पोखराको रोड चाहिँ। अब यो चाहिँ एउटा नदी है, नदी नै भनौँ न होइन, ठुलै छ रिभर विजयपुर। गाउँखोला हो कि के हुनु अब होला त्यही सर। मान्छेहरू चाहिँ अहिलेसम्म चाहिँ एउटा थपिएको छैन है। अब यता लेखनाथतिर आएर थपिन्छ कि के गर्छ लेखनाथ, अनि चाहिँ त यता त पाउँछ पाउँछ भरे चाहिँ उता डुम्रेसम्मै पाउँछ मान्छे है होइन। के अरे बस पार्कबाट चाहिँ खालि एकजना बहिनी मात्रै लिएर आएर रहेछ है। त्यहाँबाट चाहिँ म गरेर दुईजना, अनि अहिलेसम्म चाहिँ चढेको छैन मान्छे एउटा पनि, के खालि चाहिँ पुरै एसी चलिरहेछ सर।
दाइ, ओ दाइ, मासु भिजिहाल्यो। अलिक तल खसाइदिनु न। प्लास्टिक। एकछिन बजाएर न नि, अनि गाडी बोक्ने बसाइदिनु न।
ल मुजी टायर पङ्चर भयो के हो भने, टायर पङ्चर भइहालेछ नि गाइजहरू, तेरिको बर्बाद भयो नि, कस्तो ब्याड लक भयो क्या गाइजहरू।
कति नजिकै आइपुग्यो होइन,
ठ्याक्कै यहाँ आएर चाहिँ टायर पङ्चर भयो गाइजहरू होइन।
पङ्चर भयो।
टायर चेन्ज गर्न लागिरहेछ होइन गुरुजीहरू। धन्न स्पिडमा थिएन कि बस चाहिँ एकदम कन्ट्रोलमा भयो है।
कस्तो चाहिँ यो दमौलीको यतापट्टि आएर चाहिँ ओह्रालोमा टायर पङ्चर भइहाल्यो ठ्याक्क लगाएर। यस ओके केही छैन होइन, एकैछिनमा अब टायर सायर चेन्ज हुन्छ होइन, अनि ट्याक्क फेरि गइन्छ, नो वरी।
सबै बमेट गर्ने पार्टी मात्रै रहेछ यार।
ट्याक्क लगाएर चाहिँ टायर चेन्ज गर्ने काम भइरहेछ।
हजुर ल गाइस, अब 5-10 मिनट यतै रोक्नुपर्ने हुन्छ।
ल गाइस, अब टायर चाहिँ चेन्ज गर्ने चाहिँ अब कोसिस जारी नै छ। अलिकति ओह्रालो भएर चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ होइन गुरुजीहरूलाई। यता चाहिँ सक्दो कोसिस गरिरहेछ। ठ्याक्कै चाहिँ फेरि अगाडिको चाहिँ टायर पङ्चर भएर रहेछ कि कस्तो, म त के भयो के भयो भनेर आएको कि भास आवाज आइदिन्छ कि फेरि है। ला मलाई टायर चाहिँ गयो कि हो भनेर नभने टायर गइरहेको रहेछ। के ठिकै छ। के ओके गाइजहरू, ल फुटेको टायर चाहिँ निकालेर अर्को टायर चाहिँ लगाइसक्यो होइन। अब करिब करिब चाहिँ अब सकिन लागिसक्यो। ट्याक्क लगाएर चाहिँ अब चाहिँ गइहाल्ने हो, केही छैन, 10 मिनट नै लागेन होइन। ट्याक्क यो बसमा आउटै भयो कि फेरि धेरै जस्तो चाहिँ बमेट हान्ने पार्टी परेछ होइन, फेरि यहाँ टेन्सनै भयो। फाइनली चाहिँ अब बस हिँडिसक्यो है गाइजहरू। ल टायर चेन्ज गरेर बस पनि हिँडिसक्यो। धन्न आज चाहिँ गाडी स्पिडमा थिएन कि मान्छेहरू त्यति थिएन, त्यही भएर चाहिँ गाडी चाहिँ स्लो पारामा ल्याइरहेको छ होइन गुरुजीले। कतै अब मान्छेहरू भेटिन्छ कि भनेर चाहिँ बाटोतिर चाहिँ रोक्दा रोक्दै ल्याइरहेछ होइन आनन्दले। एसी चलिरहेछ गाडीमा टक्क लाएर। के भयो गाइजहरू, के भयो होइन, भर्खर टायर चेन्ज गरेर ल्याएको फेरि हर्न बजिरहेछ क्या, हर्न समथिङ रङ यार, के भयो भयो बसमा। म सोचेँ यहाँ टर्निङमा चाहिँ हर्न नलायो होला भनेर, अहिले पनि बजिरहेछ, ट्यान ट्यान आवाज आइरहेछ। यो चाहिँ दमौलीको चाहिँ नयाँ पुल है, खत्रै बनाउँदैछ कि गाइजहरू, यो बब्बाल बनाउँदैछ यो दमौलीको पुल चाहिँ होइन। करिब करिब आधा आधा काम चाहिँ सकिसकेको छ होइन। अब यो चाहिँ सायद यो वर्षमै नै चालु हुन्छ होला होइन। दामी बनाएर रहेछ, यस्तो दामी A1 छ है। ल पोखराको चाहिँ यो काठमाडौँ पोखराको चाहिँ बाटो चाहिँ यति खतरा, खतरा भन्दा नि दामी है, दामी भन्दा पनि खतरै भन्छ नि त होइन।
पुलन र कान पुलन
यो हर्न के भयो बजिरहेछ, गुरुजीले के गरेछ यार। ल हामी चाहिँ फाइनली दमौली आइपुग्यो होइन। दमौली, अब दमौलीमा चाहिँ यसो मान्छेहरू पायो भने अब चढाउँछ होला, त्यहाँबाट चाहिँ हामी चाहिँ कन्टिन्यू हुन्छ है गाइजहरू। ल अब एकैचोटि चाहिँ अब कुरिन्टार यो मुलिनतिर कता गएर चाहिँ अब खाना खाइन्छ। दमौली बजार है, यो चाहिँ दमौली बजार आइपुग्यो। अनि यहाँबाट चाहिँ अब एक दुईजना मान्छेहरू चाहिँ अब जानेवालामा छ जस्तो लाग्यो। यो चाहिँ भर्लेटार जाने बाटो चोक चाहिँ होइन।
उइला नुला न ल ल पुर्याइदिनु पर्छ नि फेरि पुर्याउँछ र।
ल एकैचोटि चाहिँ डुम्रे आइपुग्यो है। बिचमा मैले चाहिँ अब भ्लगिङ गरेन होइन, एकैचोटि चाहिँ डुम्रे आयो। अनि डुम्रेमा चाहिँ अब एकछिन रोक्छ होला होइन। यहाँ पनि मान्छे छ भने हाल्न पऱ्यो, बस प्रायः खाली नै छ है त। अब सकभर बस त भराउनु पऱ्यो नि त नि होइन। यहाँबाट चाहिँ टन्न खाना खाएर चाहिँ बाहिर उभिरहेछ गाइज होइन। यही बसमा म आएको है। आज सेम बस चाहिँ एउटै कम्पनी दुईवटा बस यहाँ भेटेको छ होइन। दुईवटा बस रहेछ ट्याक्क लगाएर चुम्लुङ टारमा खाना खान आइपुग्यो यो रेस्टुरेन्टमा। यो रेस्टुरेन्टमा खाना खाएर ट्याक्क चाहिँ अब बाहिर आरामले गर्दैछु। आज चाहिँ ट्याक्क चिनेकै दाईको चाहिँ बसमा परेको थियो होइन। दाईले चाहिँ अब ट्याक्क चाहिँ सँगै बसेर खाना खाऊँ भाइ भनेर चाहिँ एकदम दामी स्टाफ खाना खुवायो होइन। फिस फ्राई, चिकन करी अनि के थियो, मटन थियो होइन। दामी भयो कि दामी, A1 थियो खाना चाहिँ होइन। सो गाइज अब यहाँबाट चाहिँ अब हिँडिन्छ होइन। अब एकैचोटि काठमाडौँ गएर भेटघाट गरौँ ल है त। बाटो बाटो चाहिँ यसो अब भयो भने म देखाउँदै लान्छु गाइजहरूलाई, हेर्दै जानु होला। भिडियोलाई चाहिँ अब सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै। ओके गाइज, म बसमा चढेर नि हिँडिसकेँ गाइज ल। नौबिसीमा चाहिँ दिसा पिसाब चिया नास्ता गरेर पनि हामी चाहिँ उकालो लागिसक्यो है। अब चाहिँ यो सुरुङको चाहिँ नजिक नजिकै आउन लागिसकेछ। कस्तो झुक्यो कि अस्तिको दिनमा चाहिँ अब आउँदाखेरि नै होइन, पोखरा आउँदाखेरि नै सुरुङबाट चाहिँ हिँड्न पाउने भयो भनेर मक्ख परेर आएको थियो होइन। तर सुरुङ त खुल्दै नखोलेछ कि, अस्ति एकचोटि त खुलाएको थियो होइन। आज पनि फेरि बन्दै छ कि, आज पनि खुलाएको छैन। माथि माथि यहाँबाटै देखिरहेको छु, त्यही थानकोटबाट चाहिँ गइरहेछ है बसहरू टनाउन अब गाडीहरू। सुरुङबाट चाहिँ अब मेबी अब दसैँ ताकतिर खुलाउँछ कि के गर्छ होइन। अहिले सुरुङको बाटो खुलेको छैन गाइजहरू होइन। मैले चाहिँ के सोचेँ भने ट्याक्क लगाएर सुरुङको बाटो चाहिँ जान पाइने हो भनेर चाहिँ अस्ति चाहिँ काठमाडौँबाट पोखरा जाँदाखेरि त्यो सोच भएर आएको। कति छिटो थानकोटमा आइपुगेछ कि सुरुङबाट जाला जाला भन्दा भन्दा कि लास्टमा त सुरुङबाट त होइन रहेछ गाइज है। ल यस्तो भइरहेछ होइन। हामी चाहिँ सुरुङको वरिपरि पुग्न लागिसकेको छौँ। बाटो चाहिँ एकदम राम्रो छ अहिले चाहिँ होइन, खासै बिग्रेको छैन होइन। एकदम आनन्दले गयो अस्ति पनि, अनि अझ पनि आनन्दले आइपुग्यो, काहीँ केही जाम भएन होइन। एकदम दामी क्लियर छ। म चाहिँ अब अहिले चाहिँ साउन महिना हो होइन, साउन महिनाको अन्तिम अन्तिम अनि दामी एकदम बाटो क्लियर छ कि। अब मुगलिन कटेसी त झन् भन्नै परेन, उता पोखरा साइडतिर होइन, यस्तो दामी छ बाटो होइन। त्यो बाटो चाहिँ यति दामी छ कि भनेर चाहिँ म व्याख्या गरेर चाहिँ अब सक्दै सक्दैन कि, यति बबाल छ है। हामी त बसमा गएको हो होइन, यति ओपन चाहिँ अब बाइकतिर गयो भने झन् यस्तो खतरा देख्दो रहेछ सिनहरू होइन। तैपनि बसबाट नि एकदम राम्रो देखिरहेछ, राम्रो छ बाटो अहिले चाहिँ। अहिलेको हालमा चाहिँ यतिको राम्रो भन्नुपर्छ बाटो होइन। एकदम आनन्दले आयो कि आज होइन। अस्ति जाँदाखेरि पनि त्यस्तै मजा भयो, अस्ति जाँदाखेरि नि ठुलो बसमै ठुलो होइन, अब 2x1मै थियो अस्ति पनि, त्यो त लामो थियो ठुलो थियो रोयल स्याङ्जामा। आज नि अब 2x1मै हो, म चाहिँ सिङ्गल सिटमा छ होइन। यस्तो आनन्दले आयो कि बसमा एकदम दामी हुन्छ कि होइन हिँड्दाखेरि चाहिँ टुरिस्ट बसतिर होइन, एसी एयर कन्डिसन, अहिले पनि एसी पुरा चलिरहेछ कि, यस्तो दामी होइन एसी, गर्मीको कुनै फिलै छैन, एकदम जाडो जाडो भइरहेछ।
अब सुरुङको चाहिँ अब बाटो हुँदै अब होइन उता निस्क्यौँला भनेको गाइज, तर यसपालि चान्स पाएन। नेक्स्ट टाइम है, एनिवे नेक्स्ट टाइम म सुरुङको बाटो आउँदाखेरि मैले चाहिँ भिडियो गर्नेछु फेरि होइन, देखाउने छु, हेर्दै जानु होला होइन। कहिले खुल्छ। म काठमाडौँ भन्ने कुरो त म आवत जावत भइरहेको छु कि धेरै जस्तो, म त कति हो कति म जाने आउने म धेरै भइरहेको छु कि प्रायः महिनामा एक दुईचोटि भइरहेको छु म ताल पऱ्यो भने होइन। सो गाइज त्यही भएर चाहिँ अब कहिले खुल्छ। म खासमा पोखरा जाने काम त थियो होइन, मैले सुरुङको बाटो नै हिँड्न पाउने भयो। जस अब सुरुमै अब सुरु सुरुमै अनुभव लिउँ सुरुङको बाटोमा भनेर चाहिँ यसो होइन अब त्यो सोच गरेको थिएँ, तर भएन है। त्यो ठिक छ, एनिवे नो प्रब्लम, बब्बाल छ है गाइजहरू। सिनहरू हेर, सुरुङ चाहिँ यस्तो मिठो बनेछ, राम्रो बनेछ होइन। सुरुङको वरिपरि होइन यस्तो, अझ त्यही पनि अलिकति फिनिसिङहरू भएको छैन के भयो होइन, त्यही भएर चाहिँ अब चालु चाहिँ गरेको छैन, फुल्ली चालु गरेको छैन। अस्ति केही समय एक दुई दिन कति खोल्थ्यो खोल्न त।
सो फाइनली अब काठमाडौँ चाहिँ आइपुग्न लागिसक्यो गाइज है। थानकोट आएपछि त काठमाडौँ आइहाल्यो भने नि हुन्छ होइन। ल थानकोटको चाहिँ चेकपोस्ट पनि कटिसक्यो होइन। त चेकपोस्ट हेरेर किन भिडियो गर्ने भने मैले गरेन गाइजहरू। सो काठमाडौँ इन भइसकेको छ है। ल यहाँबाट चाहिँ अब टक्क लगाएर चाहिँ अब म बसेको चाहिँ अब टाढै नै छ होइन, भनौँ न अब लगभग अराउन्ड आधी घन्टा ओभर नै लाग्छ है यहाँबाट चाहिँ जाँदाखेरि। सो गाइज आजको भिडियो यहीँ नै यत्तिकैमा नै एन्ड गर्नु पर्ला है। बाँकी चाहिँ अर्को भिडियोमा नै लिएर आउनेछु, फेरि फेरि यसो यसो नयाँ नयाँ कन्टेन्टहरू नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। So guys please like, comment, share, subscribe गरिदिनु होला भन्दै बिदा जान्छु। हस् त, bye bye and see you next time.